सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
इन्डिया र पाकिस्तानको युद्ध अहिले एक प्रकारको त्यो चर्चाको विषय मात्र नभएर यो विश्व भू राजनीतिमा यसको ठुलो असरहरू देखिन सुरु गरेका छन्। तत्कालको लागि युद्ध रोकिएको जस्तो देखिएको छ, यद्यपि छाटफुट युद्धहरू भइराखेका छन्। इन्डिया पाकिस्तानको युद्ध जो काश्मीरको विषयलाई लिएर भएको छ, 26 जनाको हत्या भएपछि यो कस्तो सन्दर्भ हो? यो युद्ध रोकिन्छ कि रोकिँदैन विस्तृतमा पूर्ण रूपमा, र अब के हुन्छ, कसरी जान्छ यो?
सर्वप्रथम त प्रदीपजी, युद्ध हुनु आफैमा पनि चाहिँ राम्रो कुरा होइन। हामी युद्धलाई कहिले पनि सकारात्मक रूपमा लिन सक्दैनौँ। त्यसले गर्दाखेरि त्यसमाथि नै चाहिँ हाम्रो छिमेकी, इमिडिएट छिमेकी हाम्रो भारत र त्यसपछि गएर अर्को चाहिँ नजिकको मित्र पाकिस्तान, यी दुईटाको बिचमा चाहिँ युद्ध हुनु आफैमा पनि दक्षिण एसियाको चाहिँ भूराजनीतिदेखि लिएर चाहिँ दक्षिण एसियाको चाहिँ जुन पोलिटिकल जियोग्राफी छ त्यसैलाई नै चाहिँ यसले नकारात्मक रूपमा चाहिँ प्रभाव पार्ने नै हो र त्यसका चाहिँ सङ्केतहरू धेरैतिरबाट आइरहेका पनि छन्। जुन रूपमा प्रचार गरिएको छ बाहिर त्यो रूपको चाहिँ युद्ध हुने जस्तो त चाहिँ छैन। किन भन्दाखेरि सुरुमा इन्डियाको आरोपलाई नै आधार मानियो भने पनि आतङ्ककारीहरूको हमला भयो हैन, र 26 जना 25 जना भारतीय नागरिक र 1 जना नेपाली नागरिक त्यसमा परेर मृत्यु भइसकेपछि त्यसले उब्जाएको चाहिँ जुन एउटा परिस्थिति हो, वास्तवमा चाहिँ जटिल परिस्थिति हो। त्यो जटिल परिस्थितिको चाहिँ प्रत्युत्तरको रूपमा भारतले एयर स्ट्राइक गर्यो। एयर स्ट्राइक गरिसकेपछि अब कति क्षति पुर्यायो पुर्याएन, अब सञ्चार माध्यममा आएका कुरालाई कति विश्वास गर्ने कति नगर्ने, तर एउटा चाहिँ के हो भन्दाखेरि उसले एयर स्ट्राइक गर्यो, केही हदसम्म चाहिँ पाकिस्तानलाई चाहिँ क्षति पुर्यायो र त्यसपछि गएर पाकिस्तानले पनि त्यसको प्रत्युत्तर एस्कालेट गर्यो। एस्कालेट गरिसकेपछि चाहिँ एस्केलेसनमा चाहिँ तपाईँको काश्मीर लगायतका पन्जाबसम्ममा पनि घना बस्तीहरूमा चाहिँ उसले पनि बमबारीहरू गरेको स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि क्षति दुवैतर्फ पुगेको छ। अब यसबाट चाहिँ के स्पष्ट देखिन्छ त भनेर भन्दाखेरि कुनै न कुनै रूपमा इन्डिया र पाकिस्तानको चाहिँ युद्ध गराउन खोज्ने चाहिँ एउटा शक्ति छ हैन। त्यो शक्तिले चाहिँ युद्ध गराउन खोजिरहेको छ भने चाहिँ त्यसलाई रोक्ने अर्को शक्ति पनि छ। र अहिलेको पृष्ठभूमि भनेको चाहिँ इन्डिया पाकिस्तानको आफ्नो द्वन्द्व त हो नै, 1947देखि आजसम्म चाहिँ उसको कन्टिन्यू चाहिँ द्वन्द्व छँदैछ। र हिजोको चाहिँ इतिहासहरूले पनि के पुष्टि गर्छ भन्दाखेरि चाहिँ पाकिस्तानमा इस्लामिक टेररिस्टहरूले चाहिँ अखाडा जमाएर बस्ने र त्यसपछि बेला बेलामा चाहिँ तिनीहरू चाहिँ इन्डिया छिर्ने र विशेष गरेर कश्मीरलाई फोकस गरेर चाहिँ आतङ्कवादी हमलाहरू पनि गरिरहने जुन कामहरू चाहिँ 1947देखि चाहिँ कन्टिन्यू चाहिँ अहिलेसम्म भइरहेका नै हुन्। र पछिल्लो समयमा जब भारतले कश्मीर नीतिमा परिवर्तन लिएर आयो, विशेष गरेर 370 होइन, त्यहाँको संविधानको 35A लाई चाहिँ हटाइसकेपछि र जसरी चाहिँ काश्मीरलाई चाहिँ एउटा स्वतन्त्र चाहिँ राज्यको रूपमा भन्दा पनि चाहिँ केन्द्र संरक्षित राज्यको रूपमा जसरी परिणत गर्यो, त्यसले कश्मीरमा चाहिँ निकै नै ठुलो चाहिँ शान्ति बहालीको स्थिति निर्माण गरेको थियो र परिणामस्वरूप चुनाव पनि भयो। त्यसपछि गएर चाहिँ कश्मीरकै क्षेत्रीय दलले चाहिँ त्यहाँ चुनाव जित्यो पनि र सरकार पनि चाहिँ चलिरहेको र त्यसको सेक्युरिटी चाहिँ त्यहाँको युनियन गभर्मेन्टले लिने भएकोले चाहिँ सेक्युरिटी पनि एक लेभलमा चाहिँ भइरहेको चाहिँ थियो। र जसरी चाहिँ यो आतङ्कवादी हमला भयो त्यसले चाहिँ भारतलाई आक्रोशित पार्ने र भारतीयहरूलाई आक्रोशित पार्ने काम भयो र त्यसको प्रतिवाद गर्दै गर्दाखेरिमा एकातर्फ एउटा शक्तिले त्यसलाई चाहिँ फुल स्केल वारतिर लिएर जान खोजिरहेको थियो भने विशेष गरेर चाहिँ अहिलेको इमर्जिङ पावरहरू रसिया, चीन लगायतका चाहिँ जति पनि चाहिँ इस्लामिक वर्ल्ड छ त्यसले चाहिँ यो युद्ध अगाडि लिएर जान चाहिँ नचाहेकै हो। त्यसले गर्दाखेरि यो एउटा कूटनीतिका माध्यमबाट मलाई लाग्छ अहिले तत्कालको लागि युद्ध विराम भए जस्तो हो, तर युद्ध रोकिन्छ नै भन्ने कुरा कुनै ग्यारेन्टी चाहिँ छैन।
त्यसमा चाहिँ धेरै चाहिँ
त्यो युद्ध गराउनको निमित्त पछाडि अर्को शक्ति छ भनेर तपाईँले जो भन्नुभयो, त्यसको पछाडिको शक्ति चाहिँ अमेरिकनहरू नै हो अथवा को?
ग्लोबल डिप स्टेट नै हो त्यो, जो हतियारधारी चाहिँ विशेष गरेर हतियार तस्कर गर्नेहरू, हतियारको चाहिँ उद्योग गर्नेहरू जो हुन् तिनीहरू नै हो। त्यो शक्ति चाहिँ धेरै पहिलादेखि नै संसारमा जति युद्ध भयो परोक्ष रूपमा चाहिँ तिनीहरूको हात हुन्छ भने त्यसलाई चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ अमेरिकनहरूले चाहिँ सहयोग गर्ने त्यो त देख्दै आइरहेको अहिलेसम्मको चाहिँ घटनाक्रमहरूलाई केलाउँदाखेरि त्यो प्रश्न नै देखिन्छ। त्यसमा चाहिँ अमेरिका के चाहन्छ भन्दाखेरि युरोपबाट युद्धलाई चाहिँ एसियामा सार्न चाहन्छ। एसियामा पनि विशेष गरेर जहाँ भारत र चाहिँ चीन चाहिँ इन्गेज हुन् त्यस्तो युद्ध उसले चाहिँ गराउन चाहन्छ र त्यो युद्ध गराउने क्रममा चाहिँ केही हदसम्म सफल भएको थियो। तर त्यो युद्ध चाहिँ एसियामा, दक्षिणी एसियामा कतै पनि हुनु हुँदैन भन्ने मान्यता राख्नेहरू भनेका चाहिँ मूल रूपमा चाहिँ चीन हैन, चीन, रसिया यिनीहरू चाहिँ त्यो चाहन्छन् नै। किन भन्दाखेरि चाहिँ एसियाको चाहिँ क्षेत्रीय पावरको रूपमा त भारत हुँदै हो भने चाहिँ विश्व शक्तिको रूपमा चीन आइरहेको अवस्थामा चाहिँ यी दुईटालाई रोक्नको लागि कम्तीमा नि यिनीहरू दुईटाको बिचमा चाहिँ युद्ध हुने अथवा चाहिँ यिनीहरू दुईवटा इन्गेज हुने युद्ध चाहिँ पश्चिमाहरू त गराउन चाहन्छ नै।
हजुर हजुर
त्यसले गर्दाखेरि उनीहरूले गराउन चाहेको हो र त्यसपछि गएर चाहिँ युद्ध विराम हुँदै गर्दाखेरिमा जस्तो हिजो 5 बजे बेलुकाबाट चाहिँ सिज फायर भएको हो भनेर चाहिँ भारतले घोषणा गर्यो भनेपछि चाहिँ त्योभन्दा अगाडि नै झन्डै 2 घन्टा अगाडि नै डोनाल्ड ट्रम्पले चाहिँ युद्ध रोकिने सङ्केतको चाहिँ ट्विट गरिसकेको अवस्था थियो।
हजुर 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 हजुर।
भनेपछि त्यसबाट चाहिँ के देखिन्छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो युद्ध मैले रोकाएको भनेर जस लिने काम चाहिँ गरिरहेका छन् होइन।
भनेको डिप स्टेट र अहिलेको राष्ट्रपति प्रशासन एउटै हो, एउटै किताबमा छ कि फरक फरक किताब हो?
होइन, फरक छ त्यो, किनभने डिप स्टेटसँग त उनीहरूको आन्तरिक सङ्घर्ष त छँदैछ, तर पनि चीनलाई रोक्ने कस्टमा चाहिँ यी दुईटा एक ठाउँमा त हुन्छन् नै, डिप स्टेट र डोनाल्ड ट्रम्प त एक ठाउँमा हुन्छन् नै। त्यसले गर्दाखेरि चाहिँ युद्ध चाहिँ गराउनै चाहेको हो, तर यति ठुलो दबाब पर्यो कि भारतमाथि कि युद्ध रोक्नुपर्छ भन्ने खालको चाहिँ काम पक्कै पनि चाहिँ रसियन र चाहिँ तपाईँको चाइनिजहरूले गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले हामी आकलन मात्रै गर्न सक्छौँ, किनभने विस्तृत जानकारीहरू त पछि आउँदै गर्छन् के भएको भन्ने कुरा। तर अहिलेलाई 48 घन्टालाई मात्रै युद्ध विराम भनेर चाहिँ भनिएको स्थिति चाहिँ छ, न कि चाहिँ सदाका लागि चाहिँ सिजफायर भन्ने खालको चाहिँ छैन। त्यसले गर्दाखेरि युद्धको स्थिति आज पनि छ, तर चाहिँ अहिले युद्ध विराम गर्दै गर्दाखेरिमा चाहिँ भारतको आलोचना पनि भइरहेछ, किनभने भारतले नै चाहिँ पहिलो चाहिँ आक्रमण गरेको हो पाकिस्तानमा, त्यसको चाहिँ प्रतिवाद चाहिँ फेरि पाकिस्तानले पनि गरेको स्थिति छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि भारतलाई एक तहसम्म चाहिँ जुन खालको उसको आर्थिक चाहिँ गतिविधि अगाडि बढिरहेछ त्यसलाई कम गर्नलाई पनि युद्धमा झोस्न चाहिँ खोजिएको थियो। तर अब नरेन्द्र मोदीलाई पनि दबाब निकै नै पर्यो र किन दबाब किन पर्यो त भन्दाखेरि उनी युद्धमा जाने बित्तिकै त उनको चाहिँ जुन आर्थिक गतिविधिहरू चाहिँ उनले जुन राखेका चाहिँ विकासका मापदण्डहरू त्यो त सबै अवरुद्ध हुने भए। त्यसो भएर नरेन्द्र मोदीले पनि पक्कै पनि त्यो एउटा चाहिँ सोचेको हुनुपर्छ कि चाहिँ युद्धमा अहिले जाने हो भने चाहिँ यसले चाहिँ नकारात्मक परिणामहरू लिएर आउने र भारत थप कमजोर हुने भएको कारणले गर्दाखेरि उनले पनि युद्ध रोक्दैखेरि बुद्धिमत्तापूर्ण हुन्छ कि भनेर चाहिँ उनले युद्ध रोकेको जस्तो चाहिँ देखिन्छ। र युद्ध उनका इच्छाले मात्रै रोकिएको होइन कि चाहिँ विशेष गरेर रसिया र चाहिँ चीन जसरी चाहिँ एक ठाउँमा बसे चाहिँ उनीहरू चाहिँ भिक्ट्री परेडमा हेर्नको लागि एक ठाउँमा चाहिँ जुन बसे रुसमा, त्यसबाट पनि के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ एसियामा युद्ध जसरी चाहिँ पश्चिमाहरूले थुपर्न खोजेका थिए त्यो थुपर्न खोजेको कुरालाई चाहिँ यसपटक चाहिँ रोक्न सफल भएका हुन् कि त्यो एउटा चाहिँ अनुमान गर्न सकिने स्थिति चाहिँ पक्कै पनि छ।
इन्डियाको रणनीति यसमा चासो चाहिँ के देखिन्छ? किनभने जो पहलगाममा घटना भयो त्यो पहलगामको घटना पाकिस्तानले गराएको होइन, यसको चाहिँ पारदर्शी रूपमा छानबिन होस् अन्तर्राष्ट्रिय रूपबाट भनेर पाकिस्तानले भन्यो। यद्यपि त्यो इन्डियाले सुनेन, यसको पछाडि डिप स्टेट छ भनेर तपाईँले जो भन्नुभयो त्यो शक्तिले चाहिँ चाइना र इन्डियालाई केन्द्रमा राखेर खास गरी यो एसियामा युद्ध थोपर्न चाहिरहेको छ भनेर भन्नुभयो नि, त्यो कुरा कहीँ न कहीँ इन्डियालाई पनि जानकार छ, यो युद्ध कसले गराइरहेको छ, किन गराइरहेको छ भनेको। जसरी इन्डियाले अपरेसन सुरु गर्यो, इन्डियाको पनि चाहना हो पाकिस्तानलाई हमला गर्ने, युद्ध मचाउने अथवा के हो?
होइन, इन्डियाको चाहना त होइन, त्यो देखिँदैन, तर के हो भन्दाखेरि इन्डियालाई त्यो परिस्थितिमा चाहिँ पुर्याइएको हो र त्यो परिस्थितिमा पुर्याउनको लागि चीन र चाहिँ रसियनहरू चाहिँ होइनन्, उनीहरू चाहिँ त्यो परिस्थितिमा इन्डिया नजाओस् नै भन्न चाहे। त्यसलाई पुर्याउने त कुनै न कुनै रूपमा चाहिँ पश्चिमाहरू, किनभने पाकिस्तानमा तपाईँको तीन तिरबाट खेलिएको छ कि। एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि अमेरिकनहरू धेरै पहिलेदेखि नै खेलेका छन् र अ काइन्ड अफ अमेरिकनको पपेट गभर्मेन्ट नै छ अहिले त्यहाँ अमेरिकनहरूले निर्माण हो। किन इमरान खानलाई फालिसकेपछि जुन सरकार बनेर जसरी चाहिँ निर्वाचन चाहिँ परिणामलाई चाहिँ म्यानिपुलेट गरियो त्यो गरेर चाहिँ यो अमेरिकन पपेटको गभर्मेन्ट नै हो। तर त्यति भन्दै गर्दाखेरिमा पनि उनीहरूको चाइनासँग त एक खालको नजिकैको रिलेसन छँदैछ, किनभने त्यो एउटा स्ट्राटेजिक रिलेसन पनि हो। चाइनासँगको स्ट्राटेजिक रिलेसन गर्दाखेरि चाइनाले पनि पाकिस्तानमा चाहिँ खेलिने भयो। त्यसले गर्दाखेरि चाहिँ त्यसको साथसाथै चाहिँ इरानको पनि कुनै न कुनै रूपको चाहिँ हात त त्यहाँनिर हुने नै भयो हैन। त्यसले गर्दाखेरि तिनतिरबाट चाहिँ चाइना खेलिँदै गर्दाखेरिमा चाहिँ पाकिस्तानमा चाहिँ खेलिँदै गर्दाखेरिमा चाहिँ पाकिस्तान कहिले कसको कुराहरू गर्ने र कहिले कसको कुराहरू गर्दै गर्दाखेरिमा जुन एउटा चाहिँ टेररिस्ट एट्याक भयो भनेर भारतले जुन आरोप लगाएको छ हैन, 26 जना चाहिँ मृत्यु भएको त यथार्थ हो नि त। अब त्यो टेररिस्ट एट्याक भइसकेपछिको चाहिँ घटनाक्रमहरूले हेर्दै गर्दाखेरिमा चाहिँ त्यहाँनिर भारत आफै पनि चाहिँ इन्स्योर हुन नसकेको हो कि हैन। को त्यो अहिलेसम्म त टेररिस्ट एकजना पनि पक्रन सकेको छैन नि त। त्यो टेररिस्टहरू नपक्राउँदै गर्दाखेरिमा चाहिँ कतै चाहिँ ग्लोबल डिप स्टेट लगायत पश्चिमाहरूले चाहिँ पाकिस्तानलाई चाहिँ प्रोभोकेसन गरेर चाहिँ त्यो हमला गर्न लगाएको र त्यसबाट पाकिस्तान र चाहिँ भारतको युद्ध हुँदै गर्दाखेरिमा चाहिँ त्यहाँ चीन पनि इन्गेज हुन सक्ने स्थिति हुने भएको कारणले गर्दाखेरि चाहिँ यो खालको चाहिँ स्थिति निर्माण भएको हो कि भन्ने खालको चाहिँ एउटा आशंका गर्ने ठाउँ छ। तर यथार्थमा छैन। तर एउटा रियालिटी के हो भन्दाखेरि चाहिँ पाकिस्तानलाई त बेला बेलामा अमेरिकाले पनि प्रयोग गर्छ, पाकिस्तानलाई बेला बेलामा चाहिँ चीनले पनि प्रयोग गर्छ र पाकिस्तानलाई चाहिँ एउटा अवैध रुटबाट चाहिँ तपाईँको चाहिँ तेलहरू दिइरहेको छ इरानले। त्यसले गर्दाखेरि चाहिँ इरानले पनि त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने हुने भयो। त्यसले गर्दाखेरि यो बहुआयामिक र बहुतहबाट चाहिँ उसलाई प्रयोग गरिँदै गर्दाखेरिमा चाहिँ कुन इन्ट्रेस्टमा चाहिँ 26 जनाको भएको भनेर भन्दाखेरि चाहिँ यो पक्कै पनि चाहिँ एउटा गम्भीर आशंका के गर्न सकिन्छ भने पश्चिमाहरूको इन्ट्रेस्टमा नै चाहिँ त्यो कुराहरू भएको र जस तत्पश्चात चाहिँ पश्चिमाहरू जे चाहन्छन्, पाकिस्तान र इन्डियाको युद्ध चाहन्थे, त्यो युद्धको चाहिँ एउटा सुरुवात पनि भइसकेको थियो र त्यो सुरुवाती युद्धलाई नै चाहिँ सुरुमै रोक्नको लागि चाहिँ सफल पनि भएको चाहिँ स्थिति चाहिँ देखिन्छ। त्यो जो युद्ध चाहँदैनन् भन्ने कुराहरू चाहिँ त्यो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन साउथ एसियामा चाहिँ जसरी कन्फ्लिक्ट लिएर आउन खोजिरहेको छ, यसमा चाहिँ चीन, रुस, इरान, प्यालेस्टाइन यिनीहरूको भूमिका भन्दा पनि चाहिँ मलाई मोरलेस बेसी चाहिँ पश्चिमाहरूको भूमिका चाहिँ देख्छु।
अमेरिकाले जो युद्ध रोक्ने प्रयास गरिरहेको छ, गर्यो, उसको भित्री चाहना चाहिँ युद्ध रोकियोस् भन्ने हो कि होइन? खास
होइन, अमेरिका त युद्ध गराउनै चाहन्छ,
युद्ध गराउनै चाहन्छ।
युद्ध गराउनै चाहन्छ। र अमेरिकाले के बुझ्यो भन्दाखेरि मैले यदि यो युद्धलाई चाहिँ रोकाइन भने रुस र चीन त एक ठाउँमा बसेर भारतलाई त्यो युद्ध रोक्न बाध्य बनाइहाल्छन् नि, पाकिस्तानलाई बाध्य बनाइहाल्छन् नि, त्यसले गर्दाखेरि किन पहिला मैले जस नलिने भनेर चाहिँ अमेरिकाले चाहिँ त्यो जस लिनको लागि चाहिँ एउटा कूटनीतिक पहल चाहिँ पक्कै पनि गरेको हुनुपर्दछ।
यसको परिणाम के हुन सक्छ? किनभने विभिन्न कोणबाट व्याख्या भइराखेको छ। कतिपयले पाकिस्तान जसरी 1947 मा निर्माण भयो, स्थापना भयो, पाकिस्तान नरहन पनि सक्छ। यो युद्धले एउटा ठुलो आकार लिएर पाकिस्तानले चाहिँ परमाणु बम पनि प्रयोग गर्न सक्छ यदि इन्डियाले अपरेसन अथवा चाहिँ अट्याक गर्न छोडेन भने। एउटा यो कोणबाट विश्लेषण भइराखेको छ। अर्को, यो पाकिस्तानको घटनामा, काश्मीरको घटनामा इन्डिया फस्यो, इन्डिया अब सग्लो रहँदैन, यो टुक्रा टुक्रा हुन्छ भन्ने यो कोणबाट पनि विश्लेषण भइराखेको छ। घाटा कसलाई भयो, कुन देश रहन्छ रहँदैन अथवा के हुन्छ त यो?
फुल स्केल वार भयो भने दुईटै देश टुक्रिन पनि सक्छन्। फुल स्केलको चाहिँ युद्ध हुँदै गर्दाखेरिमा चाहिँ दुईटै देश चाहिँ टुक्रिन सक्ने स्थिति पनि छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि देश टुक्र्याउँदाखेरि चाहिँ कसलाई फाइदा हुन्छ, देश सग्लो रहँदाखेरि कसलाई फाइदा हुन्छ, त्यो फाइदा र नाफा हेरिएको छ त्यहाँनिर, हैन। जस्तो युद्ध साँच्चै नै युद्ध भयो भने त भारत र पाकिस्तानसँगको युद्धमा त कहिले पनि हारेको छैन नि त। 71को युद्धमा पनि जितेकै हो, त्योभन्दा अगाडिको चाहिँ झन्डै 47 48मा पनि जितेकै हो, हैन, कारगिल युद्ध पनि जितेकै हो। भनेपछि भारत हारेको इतिहास छैन। फुल स्केलको वार भयो भने चाहिँ त्यसको चाहिँ गम्भीर क्षति भनेको पाकिस्तानलाई नै पर्ने हो। र इन्ट्रेस्ट के हो त?
भारतको इन्ट्रेस्ट के हो पाकिस्तानप्रति, त्यो महत्त्वपूर्ण कुरा हो। भारतको इन्ट्रेस्ट भनेको के हो भनेर भन्दाखेरि उसको पाकिस्तान अकुपाइड गरेको जुन कश्मीर क्षेत्र छ त्यो भारतमा गाभ्ने, भारतको इन्ट्रेस्ट त्यो हो। भने अर्को चाहिँ बलुचिस्तान भन्ने चाहिँ त्यहाँ एउटा प्रान्त छ, त्यसलाई चाहिँ पाकिस्तानबाट छुट्याउने र एउटा स्वतन्त्र देश बनाउने भारतको इन्ट्रेस्ट यो हो। तर चीन र रसियाको इन्ट्रेस्ट भनेको चाहिँ त उनीहरू अफगान क्वाड नै बनाइसकेको छ, भनेपछि पाकिस्तान त नटुक्रियोस् भन्नेमा त उनीहरू चाहन्छ नि त। भनेपछि चाहिँ चीन अझ बेसी के चाहन्छ भन्दाखेरि चाहिँ पाकिस्तानबाट चाहिँ उसले चाहिँ उत्पादन चाहन्छ हैन। पाकिस्तानको बाटो भएर चाहिँ ग्वादर बन्दरगाहसम्म र त्यसपछि गएर उसले चाहिँ अफ्रिकासम्मको चाहिँ उसले रुट चाहन्छ। भनेपछि चाहिँ पाकिस्तान त टुक्रिन दिन त चीन पनि चाहँदैन। भने अमेरिकनहरू पनि के चाहन्छ भनेर भन्दाखेरि चाहिँ पाकिस्तान टुक्रेर चाहिँ बलुचिस्तान छुट्टै चाहिँ राष्ट्र भयो भने बलुचिस्तानको चाहिँ जुन रिसोर्सेसहरू हो, त्यहाँ तेल पनि छ, धेरै खानीहरू छन् हैन, त्यहाँनिर चाहिँ स्रोत र साधन व्यापक छ कि बलुचिस्तान भन्ने त्यहाँको पाकिस्तानको त्यो भूमिमा। त्यसले गर्दा त्यहाँनिरको चाहिँ रिसोर्सेसमा अमेरिकाको पनि आँखा छ।
हजुर हजुर।
भनेपछि यो के हो भन्दाखेरि भारत, अमेरिका, चीन हैन, यी तिनवटै र त्यसपछि इभन रसियाको पनि हैन इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि चाहिँ भारतको इन्ट्रेस्ट त त्यहाँनिर सर्भ हुन सक्दैन। युद्धै भए पनि पाकिस्तानलाई जिते पनि चाहिँ बलुचिस्तान छुट्याउने र तपाईँको कश्मीरलाई भित्राउने काम चाहिँ त चीनले पनि गर्न दिँदैन, अमेरिकाले पनि गर्न दिँदैन। भनेपछि चाहिँ भारतले युद्ध गर्छ भने त त्यो युद्धको त कुनै परिणाम पनि आउन सक्ने स्थिति भएन, भारतलाई त कुनै पनि नाफा हुन सक्ने स्थिति भएन। भनेपछि भारतले त्यो कुरा पनि बुझे, नरेन्द्र मोदीले त्यो कुरा पनि बुझे कि बलुचिस्तान र पाकिस्तान अकुपाइड जुन कश्मीर हो त्यो कश्मीरमा चाहिँ यो अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ सबैको आँखा लागेको कारणले गर्दाखेरि भारत केही गर्न सक्दैन भन्ने खालको चाहिँ एउटा स्थिति पनि चाहिँ त्यहाँनिर छ, जसले गर्दाखेरि चाहिँ भारतीय प्रधानमन्त्री युद्धभन्दा बरु युद्ध विरामतिर चाहिँ बेसी चाहिँ फोकस हुनुको पछाडिको कारण त्यो पनि हुन सक्छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूको विशेष गरेर चाहिँ सुपर पावर, इमर्जिङ सुपर पावरहरूको चाहिँ जुन एउटा चाहिँ तपाईँको चाहिँ टकराव हो, स्वार्थ हो, त्यो स्वार्थको कारणले गर्दाखेरि चाहिँ पाकिस्तान र भारतको युद्ध नहुन पनि सक्ने स्थितिहरू अथवा त्यो युद्ध रोकिने पनि स्थितिहरू छ। यदि युद्ध नभयो भने त मलाई लाग्छ साउथ एसिया रिजन त बडा अप्ठ्यारो स्थितिमा जानेछ, धेरै ठुलो सङ्कटमा जाने स्थितिमा हो साउथ एसिया रिजन नै।
हजुर हजुर।
त्यसको त प्रत्यक्ष प्रभाव हामी केही परिहाल्थ्यो हो त्यो युद्ध अगाडि बढ्दै गर्दाखेरिमा त। भनेपछि युद्ध रोकिँदै गर्दाखेरिमा त्यो वास्तवमा मानवताको लागि पनि ठिक हो र साउथ एसियाका लागि चाहिँ निकै नै चाहिँ सकारात्मक कुरा हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। परिणामका हिसाबले युद्ध नहुँदाखेरि धेरै सकारात्मक परिणाम छ, युद्ध हुँदाखेरि चाहिँ त्यसका धेरै नकारात्मक चाहिँ परिणामहरू छन्, जसले गर्दाखेरि यहाँको आर्थिक व्यवस्था नै चाहिँ कमजोर हुने यो रिजनकै, त्यसपछि गएर त्यसको चाहिँ परोक्ष प्रत्यक्ष भारत र चाहिँ तपाईँको चाहिँ खाडी मुलुकहरूको बिचमा पनि एक खालको चाहिँ द्वन्द्व हुने र त्यसपछि गएर त्यो द्वन्द्वमा चाहिँ अरू चाहिँ शक्ति राष्ट्रहरूले चाहिँ खेल्ने मौका पाउने भएको कारणले गर्दाखेरि युद्धका चाहिँ धेरै भयावह परिणामहरू चाहिँ हुन सक्थे। जुन 48 घन्टालाई भनेर चाहिँ जुन रोकिएको छ यो सिज फायर चाहिँ कन्टिन्यू लामो समय गयो भने चाहिँ बेटर हुन्छ। त्यति हुँदै गर्दाखेरिमा पनि तपाईँको सिज फायर भनेको छ, पाकिस्तानले हान्न छोडेको छैन, त्यसपछि गएर त्यसको प्रतिवाद भारतले पनि गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो युद्धलाई चाहिँ पर्मानेन्टली रोक्नको लागि मलाई लाग्छ रसिया र चीनको भूमिका चाहिँ अहम हुन्छ। अमेरिका चाहिँ सकेसम्म यो युद्धलाई चाहिँ अगाडि लिएर जान चाहन्छ, बाहिर रोके जस्तो देखाए तापनि र त्यसको जस लिए तापनि भित्री रूपमा चाहिँ युद्ध चर्काउनै पर्छ भन्ने मान्यतामा चाहिँ अमेरिकनहरू र डिप स्टेट छँदैछ, त्यसमा कुनै दुविधा छैन।
यसको इतिहासलाई अलिकति हामीले विस्तृतमा केलाएर हेर्दाखेरि काश्मीर चाहिँ स्वतन्त्र राज्य नै रहेछ। अब अहिले काश्मीर इन्डिया स्वशासित राज्यको रूपमा छ। यस्तो परिस्थितिमा कुन एउटा चाहिने बिन्दुमा सहमतिमा यो युद्ध रोकिएला अथवा पाकिस्तान स्थापना भएदेखि नै यसको सल्भ त देखिया छैन, दुई पटक युद्ध भइसकेको छ, यसभन्दा अगाडि पटक पटक सानोतिनो त भइ नै रहन्छ, यसको एउटा चाहिने पूर्ण समाधान त भेटिँदैन नि त यहाँनिर, कसरी हुन्छ यसको यो?
होइन, यो कन्फ्लिक्ट त राखिराख्न पर्यो नि त। यो वेस्टर्नहरूले चाहिँ तपाईँको इन्डिया पाकिस्तानको चाहिँ यो द्वन्द्वलाई चाहिँ नियमित रूपमा राखिरहन चाहन्छन्। तपाईँको के हो भन्दाखेरि 1947मा चाहिँ पाकिस्तान र भारत छुट्टिँदै गर्दाखेरिमा त्यो त यिनीहरूको इन्ट्रेस्टले छुट्टिएको त होइन नि त, यो त बेलायतीहरूले छुट्याएका हुन् नि त। डिभाइड एन्ड रुलको लागि चाहिँ उनीहरूले छुट्याएका हुन्। र यो रोग त तपाईँको आज 75-80 वर्ष हुन लागिसक्यो, यो रोग त निरन्तर रूपमा छ नि। यो रोगलाई त राम्रोसँग लिएर गइसकेपछि भारत पनि चाहिँ जबरजस्त रूपमा माथि उठेर आउन सक्दैन, पाकिस्तान पनि आउन सक्दैन र सधैँभरि चाहिँ आफ्नो पहुँच र प्रभाव भनेको चाहिँ पश्चिमाहरूको रहिरहने भयो नि त। त्यसकारण पश्चिमाहरूको चाहिँ जुन त्यो रणनीति हो, त्यो रणनीतिले गर्दाखेरि चाहिँ त यो दुईटाको स्थायी समाधानतिर त जानै दिँदैन नि त। स्थायी समाधान भनेको त के हो भन्दाखेरि काश्मीर चाहिँ जुन एउटा स्वतन्त्र चाहिँ देश थियो हैन, स्वतन्त्र राष्ट्र थियो, त्यो स्वतन्त्र राष्ट्रलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि जनमत सङ्ग्रहको चाहिँ एउटा अधिकार दिने कुरा हो। त्यो जनमत सङ्ग्रहको अधिकार दिने कुरामा चाहिँ भारत मान्दै मान्दैन हैन। अथवा जनमत सङ्ग्रहको अधिकार दिँदाखेरि पनि तीनवटा अप्सन्स, पहिलो स्वतन्त्र देशको रूपमा रहने अप्सन, त्यो पनि हुन दिँदैनन्। दोस्रो चाहिँ यदि काश्मीरी जनता चाहिँ दुवैपट्टिका भारत अकुपाइड र तपाईँको पाकिस्तान अकुपाइड दुईटै चाहिँ काश्मीरी जनताले चाहिँ भारतमा चाहिँ बस्न चाहन्छु भन्छ कि, अथवा चाहिँ दुईटैतिरका जनताले पाकिस्तानमा बस्नु भन्न चाहन्छ कि, अब यी तीनवटामा हुनुपर्ने। त्यस कारण यो तीनवटाको मुद्दाको बारेमा चाहिँ भारत चाहँदैन। त्यो एउटा चाहिँ काश्मीरको आफ्नो चाहिँ जुन भूभाग छ हैन, उसले अकुपाई गरेको जुन भूभाग छ त्यो आफ्नै देशमा रहिरहने र सक्यो भने चाहिँ भारतको संसदले नै 1992मा जस्तो लाग्छ, भारतको संसदले नै पाकिस्तानले अकुपाइड गरेको कश्मीर भनेको हाम्रो हो, त्यो चाहिँ फिर्ता गर्नुपर्छ भनेर त रिजोल्युसन नै पास गरेको स्थिति छ। भनेपछि चाहिँ भारत कुनै पनि हालतमा कश्मीर छोड्न चाहँदैन। नचाहने भइसकेपछि यसको स्थायी र दीर्घकालीन समाधान भन्ने चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि यो एउटा काश्मीरका कारणले हुने चाहिँ द्वन्द्व भनेको चाहिँ निरन्तर रूपमा चाहिँ लामो समय चाहिँ यो गइरहन्छ र जसले गर्दाखेरि भारत र पाकिस्तानको बिचको सम्बन्धलाई चाहिँ जहिले पनि तिक्ततापूर्ण स्थितिमा चाहिँ लिएर जाने चाहिँ देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि तत्कालिक चाहिँ केही समाधानहरू हुन सक्लान्, तर दीर्घकालीन रूपमा चाहिँ समाधानहरू चाहिँ देखिँदैनन्। यो भएको कारणले गर्दाखेरि यो क्षेत्रको चाहिँ एउटा द्वन्द्वको चाहिँ मूल कारण भनेको चाहिँ काश्मीर चाहिँ रहिरहन्छ भन्ने कुराहरूमा चाहिँ स्पष्ट नै छ।
यो इन्डिया र पाकिस्तानको युद्ध फुल स्केलमा अगाडि गयो भने यसको सबैभन्दा ठुलो असर चाहिँ नेपालमा नै पर्छ भनेर भनिरहेका छन् विज्ञहरूले। एउटा त नेपाल र इन्डिया बीचको खुला सिमाना, अर्को नेपाल इन्डियासँग निर्भर रहनु परेको छ, किनभने प्राय सबै सामानहरू त इन्डियाबाट नै आउँछ। इन्डियाले यदि युद्ध फुल स्केलमा जाने बित्तिकै नाकाबन्दी लगाइदिन्छ, उसकै आफ्नै देशका नागरिकलाई पहिलो प्रायोरिटी दिनु पर्यो। त्यसकारणले त्यसको एउटा चाहिँ त्यो असर पर्ने भयो। अर्को सुरक्षाको जोखिमको हिसाबले पनि ठुलो असर पर्छ। नेपालका राजनीतिक दलहरूले त्यसलाई कसरी धान्छन्, यहाँ चाहिँ एउटा ठुलो राजनीतिक उथलपुथल पनि हुनसक्छ भन्ने कोणबाट पनि चर्चा छ। हुन्छ के राजनीतिक रूपमा के हुन्छ, आर्थिक रूपमा हुन्छ के यहाँ?
होइन, आर्थिक रूपमा त कमजोर हुन्छ, त्यसमा दुई मात्रै भएन हैन। इन्डिया पाकिस्तानको चाहिँ युद्ध हुन्छ भने त अब हामीलाई चाहिँ सबै कुराको क्राइसिस हुन्छ हैन। हाम्रो तेलदेखि लिएर खाद्यान्न हैन सबै कुराको चाहिँ हामी कहाँ चाहिँ क्राइसिस सुरु हुन्छ। त्यो त्यसमा दुई मात्रै छैन, किनभने युद्धमा गइसकेपछि त्यो देशले अरूलाई चाहिँ दिनुभन्दा पनि चाहिँ आफूले सञ्चित गरेर चाहिँ राख्नुपर्ने स्थितिमा हुन्छ। त्यस कारण हाम्रो इकोनोमी नै भारतमा प्याक भएको कारणले गर्दाखेरि भारत चाहिँ कुनै अप्ठ्यारो परिस्थितिमा जान्छ नि, त्यसको प्रत्यक्ष अप्ठ्यारो परिस्थिति हामीले पनि बेहोर्नु पर्ने हुन्छ। त्यो चाहे त्यो आर्थिक होस्, चाहे त्यो चाहिँ अरू चाहिँ पक्षमा होस्। अब यसको चाहिँ पोलिटिकल इम्प्लिकेसन्स के हुन्छ भन्ने कुराहरूमा चाहिँ त भारतले जहिले पनि भनिरहेको छ कि नेपालको कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय सुरक्षामा चाहिँ ठुलो चाहिँ चुनौती आइरहेको छ हैन। त्यसले गर्दाखेरि त्यो राष्ट्रिय सुरक्षाको चुनौतीलाई चाहिँ नेपालले बुझिदिनुपर्छ, हेरिदिनुपर्छ। यदि नेपालको नेतृत्वले भारतको यो चासोलाई चाहिँ हैन ध्यान दिँदैन भने चाहिँ नेपालमा राजनीतिक उथलपुथल पनि हुन सक्छ, त्यसमा कुनै दुविधै छैन। किन भन्दाखेरि चाहिँ यी शक्ति राष्ट्रहरूसँग चाहिँ तपाईँको चाहिँ कुन रूपमा चाहिँ डिल गर्ने भन्ने कुराहरूमा हाम्रो लिडरसिप चाहिँ त्यति पर्फेक्ट भइसकेको जस्तो लागेन। कुन तहको कूटनीतिक चाहिँ मर्यादा कायम गर्ने र कूटनीति सम्बन्धहरू राख्ने भन्ने कुराहरूमा पनि हाम्रो लिडरसिपले सिरियसली नलिएको जस्तो लाग्यो, जसले गर्दाखेरि चाहिँ एयरपोर्टको सेक्युरिटी हैन, अब भारतले त मागे मागै छ नि त एयरपोर्टको सेक्युरिटी।
होइन, एयरपोर्टको सेक्युरिटी हामी लिनुपर्छ। त्यसको अर्थ के हो? नेपालबाट जति अवैध रूपमा चाहिँ सुनदेखि लिएर चाहिँ अन्य कुराहरू पनि चाहिँ अवैध रूपमा ओसार पसार त पक्कै पनि भएको होलान्। त्यसमा चाहिँ नेपालको एयरपोर्ट सबैभन्दा चाहिँ बेसी चाहिँ उनीहरूले चाहिँ हेरिरहेको छ होइन। जति पनि चाहिँ सुनहरू आउँछन् त्यो नेपालको एयरपोर्टबाट खुला रूपमा चाहिँ तपाईँको भारततिर जाने र त्यसले चाहिँ कम्तीमा भारतमा चाहिँ टेररिस्ट एक्टिभिटिज र त्यहाँको चाहिँ एन्टी नेसनल चाहिँ एन्टी स्टेट चाहिँ एलिमेन्ट्सहरूलाई सपोर्ट हुने त्यो चाहिँ नेपाल नाकाबाट भयो भन्ने कुरामा चाहिँ त भारतले जहिले पनि चाहिँ नेपालको चाहिँ नेतृत्वमाथि चाहिँ त्यो एउटा दबाब त दिइराखेको छ, तर नेपालको नेतृत्वले त्यो कुरालाई चाहिँ कन्ट्रोल गरिरहेको चाहिँ छैन। भनेपछि अल्टिमेटली चाहिँ भारतीयहरूले चाहिँ होइन तिम्रो एयरपोर्टका कारणले गर्दाखेरि हाम्रो नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट आयो भनेर चाहिँ उसले भन्दै गर्दाखेरिमा चाहिँ यदि नेपालका नेतृत्वले नटेर्ने हो भने त भारत त जबरजस्ती पनि त गर्न सक्ला नि त। त्यो अवस्थामा चाहिँ नेपालको के तपाईँको चाहिँ यो सिस्टम, यो प्रणाली, यो चाहिँ राजनीतिक नेतृत्व त्यो अवस्थामा चाहिँ त्यसलाई रेसिस्ट गर्न सक्छ? प्रश्न यहाँनिर हो। त्यसले गर्दाखेरि एउटा ठुलो चुनौती चाहिँ त्यो देखिएको छ। भने अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ रूपमा भारतले उठाएको विषय के हो त भन्दाखेरि नेपालको चाहिँ दक्षिणी बोर्डर एरियाहरू जुन छ त्यो दक्षिणी बोर्डर एरियाहरूमा चाहिँ विशेष गरेर कुनै स्पेसिफिक ग्रुपको होइन इस्लामको पनि एक्टिभिटिजहरू चाहिँ बेसी भइरहेको छ, टेररिज्मका एक्टिभिटिजहरू त्यहाँ भइरहेको छ र इभन पाकिस्तानी र अन्य चाहिँ टेररिस्टहरूले आएर त्यहाँ सेल्टर लिएको भन्ने खालको समेत चाहिँ उनीहरूले आरोपहरू लगाइरहेको स्थिति छ। त्यस्तोमा चाहिँ नेपाल सरकारले चाहिँ दक्षिणी भूभागमा चाहिँ जुन भारतको कन्सर्न हो त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ नेपालले के गरिरहेको छ त्यो एउटा चाहिँ स्पष्ट उसले खाका पनि खोजिरहेको छ र नेपालको नेतृत्वले त्यसलाई चाहिँ सिरियसली लिए जस्तो चाहिँ पनि लाग्दैन। किन भन्दाखेरि तिनकुनेको घटना हुन्छ, राज्य त बलियो रहेछ नि, ड्याम डुम दबाइदियो त आन्दोलनलाई होइन, दुईजना मान्छेको ज्यानै पनि लियो, अरू चाहिँ कति आइसियुमा छ भनेर चाहिँ 18-20 जनालाई चाहिँ गोली लागेको भनेर भनिएको छ। भनेपछि चाहिँ तिनकुनेको घटनालाई दबाउन सक्छ, तर तत्पश्चात चाहिँ जब वीरगन्जमा चाहिँ हिन्दूहरूले शोभायात्रा निकाल्दै गर्दाखेरिमा चाहिँ अनि त्यो शोभायात्रामाथि चाहिँ तपाईँको चाहिँ नेपालभित्रको कुनै अर्को समूहले होइन त्यहाँनिर ढुङ्गामुढा गर्छ र शोभायात्रालाई चाहिँ भत्काउने काम गर्छ र त्यहाँनिर चाहिँ द्वन्द्व हुन्छ, त्यसपछि गएर कर्फ्यू लाग्ने स्थिति हुन्छ र कर्फ्यू लागिसकेपछि त्यहाँबाट चाहिँ अलिअलि चाहिँ खुला हुँदै गरेको अवस्थामा चाहिँ त्यहाँ जुन खालको चाहिँ नाङ्गै चाहिँ तरवार लिएर हिँड्ने सक्ने चाहिँ एक्टिभिटिजहरू भए, यसले त भारतलाई मात्रै होइन नेपालको सरकारले कसको पक्षधरता गरिरहेको छ भन्ने कुराहरूमा पनि चाहिँ धेरै आशंका गर्ने चाहिँ ठाउँहरू आइरहेको। आखिर त्यो विषयलाई पनि भारतले बडो चासोको साथ उठाएकोले हाम्रो नेतृत्वले त्यसलाई चाहिँ सिरियसली नलिँदै गर्दाखेरिमा चाहिँ त्यसले पनि के गरिरहेछ भन्दाखेरि चाहिँ बढी नै चाहिँ भारतलाई चाहिँ नेपालप्रति आक्रामक हुने स्थिति चाहिँ लिएर आइरहेको छ। त्यो यो अर्को चाहिँ दोस्रो चाहिँ समस्या चाहिँ देखिन्छ भने तेस्रो चाहिँ के हो भन्दाखेरि भारतले राम्रोसँग के बुझिएको छ भनेर भन्दाखेरि चाहिँ उसका चाहिँ मिडियाहरूदेखि लिएर उसका विश्लेषकहरूदेखि लिएर चाहिँ उसका थिङ्क ट्याङ्कले चाहिँ के कुरा भन्छन् त्यति कुरा त्यो छोडिदिउँ होइन। उनीहरू विशेष गरेर नेपालमा चाहिँ चीनको प्रभावहरू पढ्न थाले, नेपालका कम्युनिस्टहरूलाई चाहिँ चीनले एक बनाएर चाहिँ नेपालका चाहिँ कम्युनिस्टहरूलाई आफ्नो पुरै प्रभावमा लिइसक्यो भनेर चाहिँ जुन एउटा प्रोपागन्डा गर्छ नि भारतले, त्यो चाहिँ होइन। फेरि भारतले गरेको जुन प्रोपागन्डा त्यसमा चाहिँ सत्यता छैन, किनभने नेपाल चाहिँ चीनको प्रभावमा चाहिँ छँदै छैन। नेपालका कम्युनिस्टहरू सोकल कम्युनिस्ट मात्रै हुन्, यिनीहरू प्योर कम्युनिस्ट नभएकोले चाहिँ उनीहरूले चिनियाहरूले चाहिँ विश्वास पनि गर्दैन। यिनीहरू त के हुन् भन्दाखेरि चाहिँ मोस्टली हामीले 62-63 देखि आजसम्म इभ्यालुएसन गऱ्यौँ भने पनि र संविधान घोषणाको चाहिँ परिस्थितिसम्मलाई हेऱ्यौँ भने चाहिँ त नेपालमा त पश्चिमाहरूको चाहिँ त एकतर्फा प्रभाव हो नि त। भारत पनि खुकुलो भइसकेको स्थिति छ, चीनको प्रभाव नै त्यस्तो खालको चाहिँ देखिँदैन। भनेपछि पश्चिमाहरूले प्रभाव पारिरहेको अवस्थामा चाहिँ पश्चिमाहरूको नेपालको चाहिँ नेतृत्वलाई प्रभाव पारेर चाहिँ भारत विरुद्ध चाहिँ कुनै किसिमको चाहिँ गतिविधिहरू त्यहाँबाट चाहिँ भइरहेका हुन् कि भन्ने खालको तेस्रो आशंका चाहिँ भारतको छ। र यो आशंका भारतको मात्रै होइन, यो आशंका चीनको पनि सँगसँगै छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो जुन चेपुवामा चाहिँ हामी परिरहेका छौँ, विशेष गरेर चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ जुन चेपुवामा हामी परिरहेका छौँ, हाम्रो नेतृत्वले यसलाई सिरियसली लिएको छैन। सिरियसली नलिँदै गर्दाखेरि कति बेला पनि कुनै पनि खालको चाहिँ दुर्घटना हुन्छ भन्ने कुरामा चाहिँ हामी मेन्टल्ली चाहिँ प्रिपेयर हुँदै गर्दाखेरि चाहिँ बेटर हुन्छ। हामी मनोवैज्ञानिक रूपमा चाहिँ त्यसतर्फ चाहिँ सोच्नुपर्ने चाहिँ स्थिति आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी पनि अप्ठ्यारो पोजिसनमा छौँ, हाम्रो नेतृत्व अप्ठ्यारो पोजिसनमा छ र हाम्रो प्रणाली व्यवस्था पनि चाहिँ अप्ठ्यारो पोजिसनमा छ। यो चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ जुन शक्तिहरू छन् उनीहरूको चलखेलकै कारणले गर्दाखेरि नेपालीहरू चाहिँ अप्ठ्यारोमा पर्ने हुन्। त्यो विशेष गरेर चाहिँ तपाईँ चाहिँ भारत पाकिस्तान युद्ध भने एउटा बहाना मात्रै हुनसक्छ नेपाललाई चाहिँ एक हिसाबले चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्नेको लागि होइन भने चाहिँ भारत चाहिँ नेपाल मामलामा अत्यन्तै कठोर भएर चाहिँ प्रस्तुत हुने स्थिति चाहिँ पक्कै पनि देखिएको छ।
नेपाल अहिले एउटा बडो गम्भीर अवस्थामा छ र अहिलेको परिस्थिति यथास्थितिमा अगाडि बढ्न सक्दैन अन्तर्राष्ट्रिय भू राजनीतिक कारणले गर्दा भन्ने कोणबाट चर्चा भइराखेको छ। इन्डियाको विशेष गरी नेपालप्रति जो भूमिका देखिँदै आएको छ यो पछिल्लो पटक केही दिन अगाडि मात्र भाजपाको विदेश विभाग प्रमुख विजय चौथाई अहिले नेपाल आए। उनले प्रधानमन्त्रीदेखि प्रमुख नेताहरूलाई भेटे ठुलो सङ्ख्यामा। इन्डियाको अहिलेको चाहना चासो चाहिँ नेपालभित्र यही अहिलेको सिस्टमलाई अगाडि बढाउने, यही दलहरूलाई प्रयोग गरिरहने हो अथवा सरकार बदल्ने हो अथवा राजनीतिक कोर्स बदल्ने हो, ठ्याक्कै के देखिन्छ अहिले इन्डियाको?
इन्डियाको तत्कालको रणनीति हेर्दै गर्दाखेरिमा चाहिँ इन्डिया सरकार बदल्न चाहन्छ, तपाईँको कोर्स करेक्सन गर्न पनि चाहँदैन।
सरकार बदल्ने।
नेपालको सरकार बदल्नु चाहिँ उसको अहिलेको पहिलो प्राथमिकता हो भने दोस्रो प्राथमिकता चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि अहिलेको चाहिँ जुन एक्जिस्टिङ बलियो सरकार छ नि यसैसँग इन्गेज हुनुपर्ने हो भने पनि चाहिँ भारतलाई समर्थन गर्नुपर्ने
ए, इन्डियालाई समर्थन गर्नु पर्यो।
विश्व मानचित्रमा चाहिँ हैन, विश्व मामलामा चाहिँ भारतले जे कुराहरू उठाउँछ त्यसलाई चाहिँ समर्थन गर्नुपर्ने हैन। त्यस्तो स्वरूप चाहिँ अस्ति परराष्ट्र मन्त्रालयको वक्तव्य पनि त देखियो नि त, त्यो त कहीँ न कतै चाहिँ भारतलाई समर्थन हुने खालको चाहिँ वक्तव्य नै छ नि त हैन। देखिन्छ न्युट्रालिटी जस्तो देखिन्छ, एउटा मत भनौँ न तपाईँको सन्तुलन कायम गरे जस्तो चाहिँ देखिन्छ, तर त्यो भारतलाई पनि समर्थन गर्ने खालको चाहिँ छ। तर साथसाथै चाहिँ अहिले के हो त भन्दाखेरि चाहिँ चाहे चाहिँ पहिलाका नै किन नहोस् हैन, पहिले तय भएका कुराहरू 6-8 महिना वर्ष दिन अगाडि नै तय भएका कुराहरू किन नहोस्, यदि भारत र पाकिस्तान चाहिँ द्वन्द्वात्मक स्थितिमा छन् भने यो जुन पाकिस्तानी चाहिँ जुन सेना नेपालमा आएर चाहिँ ट्रेनिङ गरिरहेको छ हैन, यो कुरालाई स्थगित गराउन पनि त सकिन्थ्यो नि। त्यसले गर्दाखेरि नेपाल भारतको पक्षमा देखिएको जस्तो भए तापनि चाहिँ उसले चाहिँ डबल गेम गरिरहेको हो कि भन्ने कुरा भारतले आशंका गर्नु अस्वाभाविक होइन। भारतले त्यो रूपमा आशंका पनि गरिरहेको छ। त्यसले गर्दाखेरि यो आशंकाको स्थिति निर्माण गर्ने को हो त? सरकार नै हो नि त। सरकारले त रोक्न चाहेको भए अथवा चाहिँ यहाँ ट्रेनिङ नै भइरहेको छ भने पनि चाहिँ यो भारत पाकिस्तानको चाहिँ कन्फ्लिक्ट भएको कारणले गर्दाखेरि हामी चाहिँ के भन्दाखेरि एउटा स्वतन्त्र सार्वभौम राष्ट्र भएको कारणले गर्दाखेरि हामी कुनै पक्षधरता जस्तो चाहिँ एउटा देखिने भएकोले चाहिँ इन्टरनेसनल कम्युनिटीले पनि चाहिँ प्रश्न गर्न सक्ने भएकोले चाहिँ यो अहिले ट्रेनिङ रोकेर तपाईँहरू फिर्ता हाल्नुहोस् भनेर चाहिँ पाकिस्तानी सेनालाई चाहिँ फिर्ता गराउन सकिन्थ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ नेपालले कतै डबल गेम त गरिरहेको छैन र विशेष गरेर चाहिँ ओली सरकार आएपछि चाहिँ उहाँको चाहिँ पाकिस्तान मोह चाहिँ देखिन्छ। पहिला पनि चाहिँ उहाँले पाकिस्तानी चाहिँ प्रधानमन्त्रीलाई नेपाल भिजिट पनि गराउनु भएको थियो होइन। भारतका चाहिँ प्रधानमन्त्रीलाई भन्दा प्राथमिकता त्यहाँनिर देखिएको जस्तो देखिन्थ्यो। त्यो के हो भन्दाखेरि भारतप्रति चाहिँ उहाँको चाहिँ जहिले पनि चाहिँ तँलाई देखाइदिन्छु भन्ने खालको चाहिँ जुन प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ जुन अभिव्यक्तिहरू र उहाँका चाहिँ व्यवहारहरू देखिन्छन्, त्यसले पनि चाहिँ भारतीयहरूलाई चाहिँ झस्काइरहेको होला। त्यसले गर्दाखेरि भारतीयहरू चाहिँ सरकार परिवर्तन उनीहरूको पहिलो एजेन्डा हो हैन। बाँकी रह्यो कोर्स करेक्सन गर्न ऊ किन चाहँदैन भन्दाखेरि चाहिँ कोर्स करेक्सन गर्नको लागि तपाईँको कम्ती पनि भारत चाहिँ एक ठाउँमा आउनुपर्ने स्थिति छ। यसमा चाहिँ अमेरिकनहरूले कहीँ न कतै भूमिका खेलिरहेका हुन्छन्। विशेष गरेर अमेरिकन र युरोपियनहरूले भारत र चीन एक ठाउँमा नआउन् पनि भन्छ नेपाल मामलामा। त्यसले गर्दाखेरि चाहिँ कुनै न कुनै दबाब चाहिँ पश्चिमाहरूले दिएका हुन्छन् र कोर्स करेक्सन गर्नको लागि भारत राजी नहुनुको पछाडिको कारण के हो भन्दा अर्को पश्चिमाहरूको चाहिँ दबाब पनि हो भारतप्रतिको।
त्यसले गर्दाखेरि कोर्स करेक्सनको चाहिँ स्थितिहरू चाहिँ त्यति धेरै देखिँदैन। तर परिस्थिति यस्तो निर्माण भइसकेको छ चाहिँ भारतले चाहिँ रोक्दा रोक्दै भारतको चाहना नहुँदा नहुँदै पनि चाहिँ तपाईँको नेपालको चाहिँ कोर्स करेक्सन हुनुपर्ने चाहिँ परिस्थिति चाहिँ आइसकेको स्थिति छ। किन भन्दाखेरि चाहिँ यो राष्ट्रको चाहिँ जुन एक्जिस्टेन्स हो, यो राष्ट्रको चाहिँ जुन एउटा स्वतन्त्रता, सार्वभौम सत्ता हैन र राष्ट्रिय एकता अखण्डतामा चाहिँ धेरै नै तवरबाट चाहिँ धेरै नै चाहिँ आयामबाट चाहिँ यसलाई चाहिँ असरहरू पुगिरहेको अवस्थामा चाहिँ भारतको चाहना के हुन्छ कसो हुन्छ भनेर भन्दा पनि चाहिँ नेपालीहरू कम्तीमा पनि कोर्स करेक्सन हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ प्रष्टै देखिन्छन् हैन। त्यो कोर्स करेक्सन चाहिँ हुनुपर्छ भन्ने कुराहरूको त गत चाहिँ फागुन 25 गतेको चाहिँ हैन
फागुन 25, चैत्र 15।
ती घटनाक्रमहरूले पनि चाहिँ देखाइसकेको स्थिति छ। अहिलेसम्म त के हो भन्दाखेरि राज्य शक्तिमा चाहिँ सम्पूर्ण रूपमा चाहिँ यिनै दलहरूको पहुँच, प्रभाव र चाहिँ प्रभुत्व रहेको कारणले गर्दाखेरि चाहिँ राज्य शक्तिको भरमा चाहिँ यिनी हो। जनमतका हिसाबले भन्ने हो भने त जनमत त अस्थायी हो नि त। तपाईँको चाहिँ आजै चाहिँ तपाईँको चाहिँ जनतामा जाने हो भने चाहिँ म्यान्डेट कति छ भन्ने कुरा त त्यहीँबाट देखिन्छ। त्यसले गर्दाखेरि जनमत चाहिँ गुमाइसकेको स्थिति छ। भनेपछि यस्तो परिस्थितिमा इन्डिया चाहिँ सरकार परिवर्तन गर्न चाहिँ खोजिरहेको छ, तर सरकार परिवर्तन गर्न चाहिँ सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ कहीँ कुनै खालको चाहिँ हस्तक्षेपको स्थिति चाहिँ निर्माण हुन्छ कि भन्ने खालको चाहिँ परिस्थिति पनि निर्माण हुन्छ। यदि हस्तक्षेपको स्थिति चाहिँ हुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ के कोर्स करेक्सनका कुराहरू देश त अर्कै कुन बाटोतिर लिन्छ त्यो थाहा छैन। किन भन्दाखेरि चाहिँ राष्ट्र जोगाउने कष्टमा चाहिँ त तपाईँको नेपालीहरू एक ठाउँमा आउनुपर्ने स्थिति पनि हुनसक्छ। सम्पूर्ण चाहिँ छरिएर रहेका शक्तिहरू पनि चाहिँ एक ठाउँमा चाहिँ आउन सक्ने स्थिति हुनसक्छ। भनेपछि हाम्रो सङ्गठित शक्तिले चाहिँ नेतृत्व गर्न सक्ने स्थिति पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भारतले चाहँदा नचाहँदै पनि नेपालको कोर्स करेक्सनको विषय भनेको चाहिँ नेपालीहरूले नै चाहिँ कोर्स करेक्सन गर्ने चाहिँ स्थिति चाहिँ पुर्याउन सक्छ। तर कोर्स करेक्सन भनेको चाहिँ राजावादीहरूको, तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आन्दोलनले चाहिँ फेरि कोर्स करेक्सन चाहिँ हुँदैन।
नेपालभित्र त अहिले हामीले हेर्ने हो भने खालि यो व्यवस्था परिवर्तनको सन्दर्भमा अब राजा चाहने शक्तिहरू, पार्टीहरू नै अग्रस्थानमा देखिन्छ। उनीहरू पछिल्लो समय एक पनि भएका छन् र उनीहरूले एक ठाउँमा उभिएर जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा पनि गरेका छन्। त्यसको अर्थ परिवर्तन नभइन्जेलसम्म यो आन्दोलन निरन्तर चलिरहन्छ। यो आन्दोलन सफल हुन्छ हुँदैन, अथवा यो आन्दोलनले अर्कै ट्र्याक लिन्छ हुन्छ के? किनभने धेरै समय भयो यो विषय र अहिले पछिल्लो समय चाहिँ
होइन, यो आन्दोलनले व्यवस्था परिवर्तन गराउने भनेर भन्दा पनि चाहिँ त्यो एउटा पृष्ठभूमि निर्माण गर्नको लागि चाहिँ बनाउन सक्छ, त्यो सहज हुन सक्छ पृष्ठभूमि चाहिँ निर्माण। किनभने आज के देखिँदैछ भन्दाखेरि राजसंस्था पुनर्स्थापना आन्दोलन गर्ने चाहिँ एक शक्ति भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र अरू छरेर रहेका विभिन्न समूहहरू हुन्। समस्या आज के छ भन्दाखेरि त्यहाँनिर नेतृत्वको समस्या छ। सुपाच्य सबैलाई चाहिँ पाच्य हुने चाहिँ नेतृत्व त्यहाँनिर भएन, जसले गर्दाखेरि चाहिँ आम पिपुल त्यसमा चाहिँ जुड्न चाहिँ सकिरहेको चाहिँ स्थिति छैन। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको के हो, यो त टेस्टेड नै हो नि त, हैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा चाहिँ तपाईँको राजसंस्था पुनर्स्थापना हुन्छ, यो त तपाईँले चाहिँ परिकल्पना पनि गर्न सक्नुहुन्न। पुनर्स्थापना त धेरै टाढाको कुरा हो, परिकल्पना पनि गर्न सकिँदैन। त्यहाँनिर चाहिँ नेतृत्व खोजिएको छ। जस्तो आन्दोलन एकाएक चाहिँ तपाईँको चाहिँ त्यो स्थितिमा चाहिँ चर्केर आउने भनेको को हो त भन्दाखेरि चाहिँ उनको नेतृत्व कस्तो हो मलाई थाहा छैन। दुर्गा प्रसाईले चाहिँ ह्यान्डल गरुन्जेलसम्म चाहिँ पिपुल सर्लक्क चाहिँ जोडिएर आउँथे, एउटा मास चाहिँ मोबिलाइजेसन्सको स्थिति हुन्थ्यो। जसै दुर्गा प्रसाईलाई भित्र हालियो त्यसपछि त तपाईँको चाहिँ त मास मुभमेन्ट भन्ने कुरा त एकदमै कमजोर भएको स्थिति छ, किनभने राप्रपाले गरेको चाहिँ आन्दोलनहरू त देखिन्छ हैन। अब त्यो मोटरसाइकल र्यालीमा मान्छे धेरै भयो भने मोटरसाइकल र्यालीमा हुन्छ, तर आम चाहिँ सडकमा निस्केर चाहिँ गरिने आन्दोलनमा चाहिँ त राप्रपाले आह्वान गरेको आन्दोलनमा त त्यो त देखिएन नि त।
त्यसले गर्दाखेरि चाहिँ राप्रपाबाट चाहिँ त्यो कुनै सम्भावनै छैन। हो, एउटा के हो भन्दाखेरि चाहिँ अनेस्टली उसले चाहिँ राज संस्थाको पुनर्स्थापना, बहुदलीय प्रजातन्त्र भनेर भन्नु उसको आफ्नो कुरा होला हैन, तर त उसले चाहिँ मुभमेन्ट उठाउन सक्छ त्यो लाग्दैन। मुभमेन्ट उठाउनको लागि चाहिँ त्यहाँनिर दुर्गा प्रसाई जस्तो चाहिँ अर्को नेतृत्व पनि चाहिएको छ, जसले चाहिँ मुभमेन्ट उठाउन सकोस्, नेपाली जनतालाई चाहिँ कन्भिन्स गर्न सकोस् र त्यसपछि गएर नेपाली जनतालाई चाहिँ जोड्न सकोस्। त्यो नेतृत्व नभएको कारणले गर्दाखेरि चाहिँ त्यो राज संस्थाको पुनर्स्थापनाको चाहिँ जुन मुभमेन्ट हो त्यसले पनि चाहिँ एउटा ठुलो आकारमा चाहिँ परिवर्तन ल्याइहाल्छ भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। भने अब अर्कोतर्फ के हो भन्दाखेरि चाहिँ त अहिलेको चाहिँ जुन नेतृत्व छ राजनीतिक दलहरूको, त्यो नेतृत्व त चाहिँ एक हिसाबले भने नि आम नेपाली नागरिकको चाहिँ दृष्टिमा चाहिँ घृणाका पात्रको रूपमा चाहिँ प्रस्तुत भएका छन्। भनेपछि चाहिँ कस्तो अप्ठ्यारो परिस्थितिमा देश छ, राजनीतिक दलहरूको नेतृत्वप्रति त्यो खालको घृणाभाव छ, नयाँ नेतृत्व आउन सकिरहेको छैन र अन्तर्राष्ट्रिय चलखेल आफ्नो आफ्नो किसिमले चाहिँ भइरहेको छ। जस्तो तपाईँको इन्डियनहरू सरकार परिवर्तन गर्न चाहन्छ र बढीमा गयो भने चाहिँ नेपाललाई हिन्दू राष्ट्र कायम गर्न सक्ने चाहिँ त्यो एजेन्डासम्म चाहिँ जान सक्छ भारतीय चाहना हैन। भनेपछि पश्चिमाहरू के हो त भन्दाखेरि चाहिँ राज संस्थाप्रतिपट्टि चाहिँ सकेसम्म चाहिँ पिपुलको जोडावलाई रोक्ने, त्यसका चाहिँ विभिन्न बहानामा त्यसका लागि चाहिँ अहिलेका दलहरूलाई प्रयोग गर्नुपर्छ भने त्यो प्रयोग पनि गर्ने हैन, राज्य सत्ताको चाहिँ एउटा चाहिँ फासिस्टीकरण गर्नुपर्छ भने त्यो पनि गर्ने हैन। तर राज संस्था चाहिँ पुनर्स्थापना त कुनै कष्टमा पनि हुन नदिने, त्यो त पश्चिमाहरूको चाहिँ स्पष्ट दृष्टिकोण देखिन्छ। भनेपछि पश्चिमाहरू नेपालमा के चाहन्छ भन्दाखेरि अहिलेको चाहिँ परिस्थितिमा चाहिँ अलिकति चाहिँ नियन्त्रणभन्दा बाहिर चाहिँ स्थिति जान खोज्यो भने चाहिँ उनीहरू फेरि नयाँ पात्रहरू जन्माउने। किनभने पिपुलले त आज के खोजेको छ भन्दाखेरि चाहिँ आजको यो मूल प्रवाहको नेतृत्वलाई फाल्नको लागि उहाँ जहाँ पनि गएर जोड्न तयार छ पिपुलहरू हैन। त्यो राष्ट्रसभाको पुनर्स्थापनाको मुभमेन्टमा जोडिन पनि तयार छ यदि यो नेतृत्व फालिन्छ भने, होइन नयाँ आएर कसैले फाल्छ भने पनि त्यहाँनिर गएर पिपुल चाहिँ जोडिन सक्ने स्थितिमा छ। त्यसले गर्दाखेरि नयाँ चाहिँ पात्रको खोजी अथवा चाहिँ तपाईँको चाहिँ नयाँ चाहिँ तपाईँको नायकको खोजी हुने चाहिँ परिस्थिति पनि चाहिँ निर्माण भइरहेको छ, जुन चाहिँ पश्चिमाहरूको चाहना हो। लाइक जस्तो चाहिँ बालेनहरू जस्ता चाहिँ लिएर आउने अब नेतृत्वमा हैन, बालेनहरू मार्फत चाहिँ मुभमेन्ट सुरु गर्ने र चाहिँ त्यो मुभमेन्टले के गर्ने भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन पोलिटिकल पार्टिजहरू छ त्यसको एक्जिस्टेन्सलाई, त्यसको लिडरसिपलाई सकाएर त्यसको लिडरसिप चाहिँ आफूले लिने र राज संस्थाको मुभमेन्टलाई चाहिँ छायामा पारिराख्ने, सधैँभरि कमजोर बनाउने भन्ने खालको डिजाइनमा चाहिँ पश्चिमाहरू चाहिँ पक्कै पनि छन्। विशेष गरेर चाहिँ जसले यो देशमा चाहिँ गणतन्त्र र चाहिँ धर्मनिरपेक्षताको लबिङ गर्यो त्यसले कुनै पनि कष्टमा चाहिँ नेपालमा राज संस्थाको चाहिँ, किनभने तपाईँको जब फागुन 25 गते चाहिँ राजाको पक्षमा त्यो एउटा मास देखियो नि, तपाईँको साँच्चै भन्यो भने 2062-63 को जनआन्दोलन पछिको सबैभन्दा ठुलो मास त्यही थियो।
हजुर हजुर।
भनेपछि त्यो मासबाट चाहिँ पश्चिमाहरू त्यति बेला नै आत्तिसकेका थिए र पश्चिमाहरूले चाहिँ निश्चित रूपमा के सोचे भनेर भन्दाखेरि चाहिँ राज्य सत्ताको चाहिँ अधिकतम चाहिँ दुरुपयोग गरेर भए पनि चाहिँ यो मासलाई तितिविति गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ गाइडलाइनका आधारमा नै चाहिँ तपाईँको चाहिँ चैत 15 गतेको चाहिँ घटना घटेको हो। यो चाहिँ हामीले स्पष्ट बुझ्नुपर्ने हुन्छ। त्यसकारण पश्चिमाहरू नेपालमा राज संस्था कुनै पनि मूल्यमा चाहिँ आउन नदिने, उनीहरू त्यो लाइनमा भएकोले उनीहरू यहाँ नायक बनाउनतिर लागिरहेको छ, नायकको खोजीमा छ र त्यो नायक निर्माण पनि भइसकेको हुनुपर्ने छ। कुन दिन लाउन्च गर्छन् र चाहिँ त्यसले एउटा चाहिँ मुभमेन्ट क्रिएट गर्छ, जसले गर्दाखेरि आजको राजनीतिक दलहरूलाई चाहिँ विस्थापित गरेर उनीहरूलाई स्थापित गर्ने र त्यसपछि राज संस्थाको मुद्दालाई चाहिँ अझ पछाडि धकेल्ने। किनभने राज्य सत्ता लगायो भने त हुँदो रहेछ नि त। त्यसको चाहिँ ज्वलन्त उदाहरण के देखिन्छ भन्दाखेरि चाहिँ झन्डै एक महिना शिक्षक आन्दोलन भयो। त्यो शिक्षक आन्दोलन चाहिँ कसका लागि गरिएको थियो? राज्यको कवचको रूपमा मात्रै त्यो शिक्षक आन्दोलनले काम गर्यो नि त। किनभने राजसंस्थावादी मुभमेन्ट चाहिँ सुरु भइसकेको थियो, त्यो मुभमेन्टलाई छाया पार्नको लागि चाहिँ एक महिना शिक्षक आन्दोलन गराइयो।
ए
त्यो त राज्य प्रायोजित आन्दोलन हो नि त। हो, त्यसले त्यसबाट चाहिँ शिक्षकहरूले केही चाहिँ आर्थिक मुनाफाहरू प्राप्त गरे होलान्, त्योभन्दा बेसी त उनी जुन ऐन मागिरहेको ऐनको कुरा त केही पनि भएन।
हजुर हजुर।
भनेपछि त शिक्षक आन्दोलन त्यसै चाहिँ सकिएर गएको हो नि त। भनेपछि एक महिनासम्म राजसंस्थावादीहरूलाई चाहिँ सडक दिइएन कि नदिइसकेपछि अब तपाईँको परिस्थिति कस्तातिर जाँदैछ भन्दाखेरि चाहिँ अब बिस्तारै चाहिँ पानी पर्दै जान्छ, आन्दोलन चाहिँ अलि मत्थर हुँदैतिर जाने, किनभने सिजन अनुसार हुँदो रहेछ नि त आन्दोलन भने चाहिँ त। तपाईँको वैशाखमा जुन तहमा चाहिँ चर्किनु पर्ने हो त्यो तहमा त आन्दोलन चर्केन नि। अब जेठ 15 भनेर भनिएको छ, जेठ 15 पछि चाहिँ त परिस्थिति अर्को खालको निर्माण पनि त हुनसक्छ नि त। त्यसले गर्दाखेरि अहिले सरसर्ती हेर्दै गर्दाखेरिमा नेपालमा चाहिँ राजसंस्था पुनर्स्थापनाको जुन एउटा माहौल बनेको थियो त्यो माहौललाई चाहिँ राज्यको तर्फबाट नै चाहिँ त्यसलाई चाहिँ भत्काउने र त्यसमा चाहिँ देशी विदेशी शक्तिहरूले चाहिँ भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि त्यो मुभमेन्ट उठ्न नसकेको हो। यहाँनिर नायक खोजिएको छ र त्यो नायक मार्फत नै चाहिँ तपाईँको अहिले भएन भने 6 महिनापछि भए पनि आजको मूल प्रवाहको चाहिँ नेतृत्वलाई विस्थापन गर्ने र त्यो नायक मार्फत चाहिँ यही व्यवस्थालाई चाहिँ कन्टिन्यू गर्नतिर चाहिँ पश्चिमाहरूको डिजाइन भएको कारणले गर्दाखेरि चाहिँ एउटा त्यो पाटोलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि इन्डियनहरू त बेसीमा जाने भनेको चाहिँ नेपालमा हिन्दू राष्ट्र कायमसम्म गर्न जाने हो, होइन होइन, इन्डियनहरूको चाहिँ अब्जेक्टिभ नै माइक्रो म्यानेजमेन्टको अब्जेक्ट भनेको सरकार परिवर्तन गर्ने र नेपालको राज्य सत्तालाई चाहिँ सकिन्छ भने चाहिँ आफ्नो नियन्त्रणमा चाहिँ र आफ्नो फेभरको मान्छेहरू लिएर आएर चाहिँ अगाडि बढ्ने। भनेपछि दोस्रो भने चिनियाहरू चाहिँ अब उनीहरू के चाहन्छ भन्दाखेरि चाहिँ वास्तवमा चिनियाहरू चाहिँ इन्टरनल्ली भित्री रूपमा राष्ट्र संस्था नै चाहन्छ, एउटा बलियो शक्ति चाहन्छ नेपालमा, हैन, स्थायी शक्ति चाहन्छ चिनियाहरू चाहन्छ।
ए
तर चिनियाहरूले चाहिँ राष्ट्र संस्था बोकिदिने बित्तिकै त पश्चिमाहरू इन्डियनहरू एक ठाउँमा आएर त त्यो मुद्दालाई झन् सदाको लागि चाहिँ समाप्त गर्न सक्ने स्थिति पनि छ। त्यसले गर्दाखेरि चीनले पनि अहिले के चाहिरहेको छ भनेर भन्दाखेरि चाहिँ कम्युनिस्ट नभए पनि कम्युनिस्टको ट्याग लागेका नाम भएका र एक ठाउँमा लिएर आउन सकियो भने चाहिँ त्यसबाट चाहिँ कुनै न कुनै रूपमा चाहिँ चीनका इन्ट्रेस्टहरू पनि चाहिँ सर्भ हुन सक्ने भन्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ जसरी चाहिँ प्रधानमन्त्रीलाई चाहिँ भारतले चाहिँ एक लेभलको चाहिँ असहयोग गरेको छ, एक लेभलमा चाहिँ इन्टरटेन गरेको छैन, त्यो अवस्थामा चाहिँ चीनले त्यसलाई चाहिँ क्यापिटलाइज गर्न सक्ने स्थिति पनि छ। र दुईवटा कम्युनिस्ट पार्टीलाई चाहिँ एक ठाउँमा आउनुपर्ने परिस्थिति आयो भने त त्यति बेला चाहिँ त काङ्ग्रेस सत्ताबाट बाहिर जाँदै गर्दाखेरिमा चाहिँ त तपाईँको के हो त भन्दाखेरि यो जुन अहिलेको व्यवस्था परिपाटी भनेको चाहिँ झन् छिटो चाहिँ सकिने स्थिति पनि त्यसबाट चाहिँ निर्माण हुन सक्छ। त्यसले गर्दाखेरि परिस्थिति कतातिर जान्छ थाहा छैन। नेपाल आज चौबाटोमा छ, नेपाल is in cross road भनेर चाहिँ हामी भन्छौँ है, यो चौबाटोमा छ, ठ्याक्कै गन्तव्य तय भइसकेको स्थिति चाहिँ छैन। त्यसले गर्दाखेरि नेपाल नायकत्वको खोजी गरेर पश्चिमाहरूको चाहिँ चाहना अनुसार पनि जान सक्छ, होइन नेपाली जनताहरूले सम्पूर्ण कुराहरूलाई छोडेर नेपालको नेसनल इन्टिग्रेसन जसरी नेपाललाई चाहिँ एउटा अखण्ड चाहिँ र त्यसपछि गएर राष्ट्रिय एकतासहित चाहिँ यसलाई मजबुत नेपाल बनाउनलाई चाहिँ आम नेपाली जनताहरू चाहिँ एक ठाउँमा बसेर चाहिँ राज संस्था पुनर्स्थापनाको मुभमेन्टमा चाहिँ जोड्यो भने त्यो एउटा सम्भावना पनि छ। भने अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ भारतीयहरूको चाहिँ जुन चाहना भयो भने चाहिँ नेपालमा हिन्दू राष्ट्र कायम गरेर चाहिँ माइक्रो म्यानेजमेन्ट गर्नेतिर पनि हुनसक्छ भने अर्को यसै बिचबाट चाहिँ एउटा परिस्थिति चाहिँ के पनि निर्माण हुनसक्छ भन्दा यदि यो दुईवटा दलको चाहिँ जुन अहिले सरकार छ, यो दुईवटा सरकार यो दुईवटा दलको बिचमा चाहिँ फाटो लिएर आएर तत्पश्चात चाहिँ यही सरकारलाई चाहिँ कन्टिन्यू गरेर यो सरकारले संवैधानिक सङ्कट निम्ति आएको अवस्थामा चाहिँ त्यो अवस्थामा चाहिँ सेना अगाडि आउन सक्ने स्थिति पनि रहन सक्छ। त्यो भएको कारणले देश कतै पनि चाहिँ जान सक्ने परिस्थितिमा छ, ठ्याक्कै यसको चाहिँ यतातिर जान्छ भनेर चाहिँ आज दिशा निर्देश गर्ने चाहिँ स्थितिमा चाहिँ कोही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ नेपाल अत्यन्त तरल र जटिल चाहिँ परिस्थितिमा भएको कारणले गर्दाखेरि चाहिँ नेपालको गन्तव्य कहाँ हो भन्ने कुराहरूमा चाहिँ आज कसैले पनि भन्न सक्ने स्थितिमा चाहिँ देखिँदैन।
यो अन्यलको अवस्था छ भनेर जो भन्नुभयो र एउटा सम्भावना चाहिँ आफू अनुकूलको पात्र निर्माण गरेर अगाडि सार्ने, त्यसरी अगाडि सार्दाखेरि त्यो चाहिँ के हामीले बङ्गलादेशको जस्तो मोडेल भन्न सक्छौँ अथवा अरू कुनै?
एकदमै बङ्गलादेशै मोडेल हो।
ए
तपाईँको अहिलेको राजनीतिक दलहरू फेलर हुनु भनेको बङ्गलादेशमा जसरी चाहिँ कता फ्रान्स स्पेनतिर बसेको चाहिँ युनुस खान आएर चाहिँ शासन गरेको छ, भोलि नेपालमा पनि चाहिँ त्यो पात्र चाहिँ खोज्दै गर्दाखेरिमा चाहिँ एकदम यही देशको नागरिक विश्वमा बडो चर्चित भएको, त्यसलाई लिएर जाने भने यो देश स्वर्ग बन्छ भनेर चाहिँ एउटा न्यारेटिभ्स क्रिएट गरेर पनि त्यतातिर लिएर जान सक्ने स्थिति हुन्छ।
त्यसले गर्दाखेरि कुनै पनि खालको चाहिँ परिस्थिति चाहिँ नेपालमा हुनसक्छ। त्यसमा बङ्गलादेशको मोडल पनि एप्लाई हुनसक्छ नेपालमा, श्रीलङ्काको मोडल पनि एप्लाई हुनसक्छ। त्यही भएर परिस्थिति चाहिँ अत्यन्त जटिल छ। तर नेपालको आफ्नो चाहिँ जुन इन्टिटी हो, कल्चरल इन्टिटी हो, यसको चाहिँ आफ्नो जुन सामर्थ्य हो, यी सबै कुराहरूलाई विश्लेषण गर्दै गर्दाखेरिमा चाहिँ मैले देखेको अहिलेसम्म मेरो कन्भिक्सन, नेपालमा कुनै संवैधानिक सङ्कट चाहिँ सिर्जना गर्ने र तत्पश्चात चाहिँ कसैले त्यसलाई सम्हाल्न नसक्ने परिस्थितिमा चाहिँ नेपालको एकमात्र सङ्गठित शक्ति सेनाले त्यो दिन चाहिँ नेतृत्व लिनुपर्ने चाहिँ स्थिति आउन सक्दैछ भन्ने कुरा चाहिँ त्यतातिर पनि इङ्गित गर्न चाहिँ सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी कतैपट्टि पनि जान सक्ने परिस्थिति चाहिँ निर्माण भएको छ। त्यही भएर उनीहरूको त इन्ट्रेस्ट फरक फरक छ।
हजुर।
यो देशमा जुन जुन शक्ति राष्ट्रहरू खेलेका छन् उनका इन्ट्रेस्ट त फरक फरक छन्। तर अहिले चाहिँ संसारमा चाहिँ यो जुन बङ्गलादेशको मोडल अथवा चाहिँ तपाईँको स्प्रिङ रिभोल्युसन होइन, यो विभिन्न कलर रिभोल्युसनहरू जुन भइरहेको छ नि, त्यसमा चाहिँ नेपाल त एउटा कलर रिभोल्युसनको चपेटामा पर्न सक्ने सम्भावनालाई पनि इन्कार गर्न चाहिँ सकिँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।